परमेश्वरलाई कसरी चिन्ने? जय मसीह। आज बिहिबार साउन 3 गते जुलाई 18 तारिक। आजको बाइबल खण्ड रोमीको पुस्तक 1 अध्यायको 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। यहाँ तीनटा तरिका छन् जसद्वारा तपाईँले परमेश्वर वास्तविक हुनुहुन्छ भनेर जान्न अनि उहाँसँग सम्बन्ध राख्न सक्नुहुन्छ। पहिलो, परमेश्वरको बारेमा भौतिक ज्ञान। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्ग देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। दोस्रो, परमेश्वरको बारेमा अवचेतन ज्ञान। किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसारका काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाई दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। यो कुरा तपाईँले रोमीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, परमेश्वरको व्यक्तिगत ज्ञान। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 16 र 17 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले सृष्टि मार्फत आफूलाई हामी कहाँ प्रकट गर्नुहुन्छ। उहाँ हाम्रो अन्तस्करणद्वारा हामीसँग बोल्नुहुन्छ र उहाँको नैतिक चरित्र र माग प्रकट गर्नुहुन्छ। तर त्यसभन्दा माथि हामी परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्न सक्छौँ अनि उहाँका पुत्रद्वारा उहाँसँग सम्बन्ध स्थापित गर्न सक्छौँ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वर वास्तविक हुनुहुन्छ भन्ने कुरामा आफूलाई सन्तुष्ट तुल्याउने एउटा निश्चित तरिका छ, त्यो हो तपाईँले अहिले आफ्नो हृदय परिवर्तन गर्नु। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।